बिहिबारबाट विश्वको ध्यान रसियामा जारी विश्वकपले खिचेको छ। बालबालिकादेखि वृद्ध वृद्धासम्मको चासो वर्ल्डकपमा छ। यसै सन्दर्भमा हामीले केही कलाकारलाई तपाईको मनपर्ने देश खेलाडी कुन हो भनेर सोधेका छौँ। अभिनेता विल्सन विक्रम राईलाई ब्राजिल मनपर्छ। धेरै पटक कप उचालेर राईलाई ब्राजिल मन परेको होइन। उनीहरूको काम, दाम, धर्म, व्यवसाय जे भने पनि फुटबल नै उनीहरूको नसा नसामा फुटबल बग्छ। त्यसैले मलाई ब्राजिल मनपर्छ। छक्का पन्जा 3को सुटिङका क्रममा पोखरामा रहेका राईले टेलिफोनमा भने, अरू खेल्नका लागि फुटबल खेल्छन्, ब्राजिलियनहरू बाँच्नका लागि फुटबल खेल्छन्। त्यहाँको अर्थतन्त्र नै फुटबलमा निर्भर छ, त्यसैले हो मलाई ब्राजिल मन परेको। नेमार उनलाई मनपर्ने खेलाडी हुन्। हाम्रो काठमाडौँका मेयर साहबले पठाउनु भएका उहाँकै नाता समेत पर्ने नेवार भाइ मलाई मनपर्ने खेलाडी हुन्। ठट्टा गर्दै राई भन्छन्, मलाई ब्राजिलको जर्सी मन पर्नुको कारण पनि छ। साउनमा बोलबम जान अर्को पहेँलो कपडा किन्नै पर्दैन। झापामा रहँदा सानैदेखि फुटबल हेर्ने राई आफ्नो घरमा टेलिभिजन नहुँदा अरूको घरमा गएर हेर्ने गरेको सम्झन्छन्। घर घरमा टेलिभिजन हुँदैन थियो, गाउँमा एउटा घरमा टेलिभिजन हुन्थ्यो। गाउँ नै उल्टिएर त्यहीँ पुग्थ्यो। हामीलाई लाग्थ्यो त्यही घरमा विश्वकप हुँदैछ। उनी भन्छन्, त्यही बेला रोनाल्डोको हेयरस्टाइल कट केस काटेर हिँड्थेँ म। अभिनेता विपिन कार्की फुटबल समर्थनका हिसाबले चलायमान अभिनेता हुन्। उनी सधैँ एउटै देशको समर्थक भएर बस्न सकेनन्। यो वर्ल्ड कपमा उनी जर्मनीको सपोर्ट गर्दैछन्। विपिन चलचित्रमा जति लगाव राख्छन् त्यति नै फुटबलमा पनि झुकाव राख्छन्। इङ्ग्लिस प्रिमियर लिगदेखि Champions League, Spanish La Liga league, Bundesliga र कोपा डेलरेसम्मलाई फलो गर्छन्। कुन खेलाडी कति फर्ममा छन् उनलाई जानकारी छ। नामदेखि जर्सी नम्बरसम्म मुखैमा छ। अघिल्लो विश्वकप को को चम्किए र कसकसले त्यसकै जगमा क्लबको यात्रा गरे उनलाई जानकारी छ। यो विश्वकपमा उनले आशाको नजरले हेरेका खेलाडी इजिप्टका मोहम्मद साला हुन्। लिभरपुलबाट खेलिरहेका मोहम्मद साला यो विश्वकपबाट चम्कने खेलाडी हुन् भन्ने मलाई लाग्छ। विपिन भन्छन्, लिभरपुलमा उनले निकै राम्रो खेल खेलिरहेका छन्। उनको त्यो खेल कला विश्वले देख्दैछ। हिजो भएको रसिया र साउदी अरेबिया बीचको खेल उनले अनुमान गरे जस्तै भयो रे। रसियाले नै जित्छ भन्नेमा पहिला नै ढुक्क रहेको बताउने विपिन रमाइलोका लागि बेट पनि राख्छन्, तर रमाइलोका लागि परिवारका सदस्यसँग मात्रै। गायिका आस्था राउतलाई हिजो राति भएको रसिया फुटबलको ओपनिङ हेर्न नपाएकोमा थक थक लागेको छ। राति 11 बजेसम्म रेकर्डिङको काम थियो, त्यसैले ओपनिङ नै हेर्न पाइन, निकै नरमाइलो लागेको छ। राष्ट्रिय युवा सम्मेलन 2075 का लागि पोखरा पुगेकी आस्थाले भनिन्। उनले अहिलेसम्म कसैलाई सपोर्ट गर्ने भन्ने निर्णय गरेकी छैनन्। भन्छिन्, जसले राम्रो खेल्दै जान्छ त्यसैलाई सपोर्ट गर्ने हो, राम्रो खेल्ने र फेयर खेल्नेलाई मेरो सपोर्ट रहन्छ। सानो छँदा उनी इङ्ल्यान्डको समर्थक थिइन्। डेभिड बेकम उनलाई मनपर्ने खेलाडी हुन्। गोल रक्षकमा भने जर्मनीका ओलिभर कान उनको फेभरेट प्लेयर हुन्। डेभिड भएकै कारण इङ्ल्यान्ड मन पराएकी आस्थालाई अहिले मेस्सी, रोनाल्डो र नेमार मनपर्ने खेलाडी हुन्। नायिका स्वस्तिमा खड्का विश्वकप फलो गर्दिनन्। फुटबलबारे आफूलाई खासै जानकारी नरहेको भन्दै उनी नजानेको विषयमा नबोलेकै राम्रो भन्छिन्। गायक शिशिर योगीले आजसम्म वर्ल्डकप हेरेकै छैनन्, कारण विश्वकपमा नेपाल नहुनु। उनको प्रतिबद्धता छ, नेपाल जबसम्म विश्वकपमा पुग्दैन त्यो दिनसम्म म हेर्दिनँ। धेरै वर्ष पहिले साथीहरूले कर गरेपछि म विश्वकप हेर्न बसेको थिएँ, तर हेर्न सकिनँ। उनी भन्छन्, हाम्रा कति विकट त्यस्ता ठाउँ छन् जहाँ सिटामोल खान नपाएर जनताको ज्यान गइरहेको छ। यस्तो अवस्थामा फुटबलमा रमाएर म बस्न सक्दिनँ।